सर्वप्रथम म एउटा कुरा के भन्दछु भने केदार भाइसित मैले एथेन्सको झरीदेखि मेरो सम्पर्क भयो। धेरै वर्ष बिते, 15 वर्ष भए र त्यसमा मैले भूमिका लेखेको थिएँ। त्यसदेखि यताका कृतिहरूमा पनि म लेख्दै पढ्दै आएको छु। यो कृति तयार गर्नलाई उनले 3 वर्षको लेखन गर्नुभयो। 3 वर्षको लेखन र अनि 2 वर्षको संशोधन परिशोधन गर्नुभयो। अलि अर्कै खालको थियो, यस्तो नगरौँ यस्तो गरौँ यस्तो गरौँ भन्दै लाँदा, तर जुन किसिमको यो अहिले आकार बन्यो, प्रकृति बन्यो, त्यसबाट फुक्लिन उहाँलाई गाह्रो थियो। त्यसै कारणले गर्दा यसको होलनेस, यसको समग्रता हेरेर यसलाई हामीले उपन्यास भन्नुपर्दछ। उहाँको चाहिँ एउटा अलिकति नौल्याइ जस्तो एउटा संस्मरणात्मक, हुन त सबै उपन्यास संस्मरण नै हो, संस्मरण बेगर स्मृति बेगर उपन्यास के हुन्छ र? स्मृतिमा रहेका कथाहरू जोडेर उहाँले लेखेको एउटा जीवन्त कृति हो यो। यसलाई धेरै परिश्रम, धेरै मिहिनेत गर्नुभएको छ। उहाँ समर्थवान लेखक, भनेको मान्ने, सक्षम, बडो संवेदनशील मान्छे र भाषाको प्रेम गर्ने, भाषामा पकड भएको व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दा म नजिकबाट उहाँलाई पढ्दैछु र यसलाई पनि पढ्ने मौका मिल्यो। र यो कृतिलाई अर्को एकजना स्रष्टा भाइ बलबहादुर थापाज्यूले अङ्ग्रेजीमा पनि अनुवाद गर्दै हुनुहुन्छ, अब 1-2 महिनामा गरिसक्नुहोला। यति एउटा कुरा मेरो भयो। दोस्रो कुरा के छ भने यसलाई चाहिँ एउटा दुईटा कुराले हेर्नुपर्छ। एउटा विश्व साहित्यको, नेपालीले लेखेको एउटा विश्व साहित्यको स्वरूपमा हेर्नुपर्छ, अर्को चाहिँ नेपालीले लेखेको एउटा युद्ध साहित्यको स्वरूपमा हेर्नुपर्छ। विश्व साहित्य भनेको आफ्नो देशको सिमानाभन्दा बाहिरको अनुभूति, पृष्ठभूमि, एउटा विश्वको युद्ध, विश्वको शान्ति, विश्वको परिवेश, विश्वको मामला, विश्वको चिन्तन, यो सारा समेटेर बोध गर्न सक्ने, देशको चार सीमाभन्दा बाहिर गएर विश्वलाई बोध गर्न सक्नेहरूले बनाउँछन् त्यो कुरा। त्यो उहाँको यो विश्व साहित्यको एउटा नेपालीले लेखेको एउटा अङ्गमा एउटा पर्दछ र अर्को चाहिँ एउटा युद्ध साहित्यको धेरै राम्रो किताबमा पर्दछ। नेपालीमा युद्ध साहित्य अघि पनि हुन त धेरै अघिदेखि कहिलेदेखि कहिलेदेखि आइरहेको छ। हाम्रो वीरकालीन साहित्य सबै युद्धकै नै थियो। यो चाहिँ नि अघिदेखिको चाहिँ युद्ध साहित्यको अभाव त होइन, तर अहिले आएर आधुनिक कालका हाम्रा युद्ध साहित्य र अघिका युद्ध साहित्य फरक छन्। हाम्रो चाहिँ आफ्नै सीमामा वरिपरि लडाइँ खेल्ने पृथ्वीनारायण शाहका पालाका, बहादुर शाहका पालाका अघिका पछिका योद्धाहरूको युद्ध साहित्य हुन्थ्यो। पछि आएर अहिलेको युद्ध साहित्य फरक। जस्तो विश्वास दीप दिगेलाले यो चाहिँ यो देश गृहयुद्धको पीडा भनेर गृहयुद्धले भरिएका देशहरूमा बसेर त्यहाँको गृहयुद्ध हेरेर त्यहाँको एउटा किताब निकाले 58 सालमा। त्यसले एउटा आधुनिक विश्व साहित्यको माने युद्ध साहित्यको आरम्भ गर्यो। धेरै राम्रा निबन्धहरूको सङ्ग्रह छ। पछि आएर गणेश राईले हङकङ, बोर्नियो उतापट्टिको युद्ध र गृहयुद्ध र चाहिँ गोरिल्ला युद्ध र नेपालीहरूको सहभागितामा बडो राम्रो एउटा साहित्य कृति निकाले। उनी गणेश राईले फोकल्यान्डमा कसरी लडाइँ भयो, नेपालीले युद्ध साहित्यमा गएर कसरी लडे त्यो पनि निकाले। र यस्तै यस्ता पछि नरेश कामाङले उनले प्रत्यक्ष भाग लिएको त होइन, तर सिताङको युद्ध, बर्मामा नेपालीहरू लडेको युद्ध, बर्माको बाटामा जापानिजसँग लडेको त्यो निकाले। त्यस कारणले गर्दा गर्दै अहिले आएर चाहिँ युद्ध साहित्य लेख्ने लेखकहरूको ठुलो सङ्ख्या चाहिँ बेलायती नेपाली डायस्पोरामा रहेको छ। उहाँहरूको सङ्ख्या दर्जनभन्दा बढी पुगेको छ। त्यसमध्ये केदार सङ्केत पनि एक हुनुहुन्छ, ज्यादै राम्रो। र यसमा अहिले भर्खरै त यो युद्ध भनेको अघि नेत्र भाइले भनेको एक दुई कुरा बडो राम्रो पोइन्टको छ कि युद्ध भनेको चाहिँ नि अब सधैँ नराम्रो मात्रै पनि छैन, शान्ति राम्रो मात्रै पनि छैन, निरपेक्ष भावले चाहिँ हेर्नु हुँदैन, त्यसको सापेक्षता छ। त्यो सापेक्षतालाई हेर्दै एउटा नेपाली योद्धा, युद्ध साहित्यका लेखक।
बेलायतमा कार्यरत रक्ष राईले अहिले 700 पृष्ठको युद्ध सौन्दर्य भन्ने एउटा किताब तयार पारेका छन्। त्यो आउन खोज्दैछ चाँडै नै। त्यसबाट नेपालीहरूले गरेको युद्धको एउटा अर्को दृश्य, अर्को परिदृश्य पनि देख्न सकिनेछ। युद्धका चिन्तकहरू नेपालीहरू नारी पनि छन्, पुरुष पनि छन्। दिपा राई जस्ता युद्ध कविता लेख्ने हाम्रा बहिनीहरू पनि छन्। अर्को चाहिँ जानु काम्बाङ भन्ने बहिनीले बेलायतमा बसेर आफ्ना बाजेहरूले माथि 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 गएर चाहिँ युरोपमा लडाइँ गर्ने बाजेहरूको च्यानघारीमा गएर हेरेर युद्धको निबन्धहरू लेखेर ल्याउँदैछिन्। त यस्तो एउटा बेलायतको धेरै योद्धाहरू सक्रिय छन् र हामीले पढ्दाखेरि त सुरुदेखि नै 30-32 सालदेखि नै एमएमा युद्ध साहित्य पढ्यौँ। युद्ध साहित्य विश्वभरि छ, युद्ध साहित्य अहिले पनि छ, तर हाम्रो नेपाली विभागमा चाहिँ युद्ध साहित्यको, आधुनिक युद्ध साहित्यको प्रवेश भएको छैन। त्यस कारणले गर्दा मेरो आग्रह के छ भने यस्ता कृतिहरू समावेश गरेर युद्ध मैदानमा जानेहरूको सम्मानमा, हाम्रा शक्तिशाली लेखकको सम्मानमा अबको नेपालीको बिए एमएमा पनि, एमफिल पिएचडीमा पनि युद्ध साहित्यले एउटा स्पेस पाउनेछ भन्ने मेरो अनुरोध र प्रार्थना पनि छ। नभए हाम्रो साहित्य सङ्कुचित हुन्छ, कुण्ठित हुन्छ। देशभित्र मात्रै लेखेको होइन, यो बाहिर गएर अर्कै भूमिमा लडेको हो। र अघि 2015 सालको, सन् 2015 सालको एउटा पुरस्कार चाहिँ अलेक्सिएभिच नामकरकी एकजना यो छुट्टिएको टुक्रिएको रसियाकी नारीलाई दिइयो। त्यसमा उनले जिङ्की बोइज भन्ने एउटा उपन्यास लेखिन्। एउटा चाहिँ चेर्नोबिलको बारेमा, रुसको चेर्नोबिलमा कति मान्छे मरे त्यो रासायनिक पड्केर, त्यसको बारेमा दुईटा उपन्यास लेखिन्। दुईटा उपन्यासलाई मिलाएर उनलाई नोबल पुरस्कार दियो। र पहिलो जिङ्की बोइज भनेको, जिङ्क भनेको जस्ता, जस्ताको पातामा, जस्ताको पाताको बाकस बनाएर त्यसमा बेरेर मरेको मान्छेलाई त्यहाँ हालेर रुस लाने। त्यो उपन्यासको नाम जिङ्की बोइज, 2015 सालको नोबल पुरस्कार पाउने विश्वको एउटा डरलाग्दो किताब हो। र त्यसमा 20 लाख रुसी मरे, 20 लाख रुसी युवा, 18देखि 20 वर्षसम्मका युवाहरू मरे र अफगानीहरू त्यति नै मरे। र यो दुनियाँले चाहिँ एउटा आक्रमण गर्ने, त्यस्तै कमजोर देशलाई ठुलालाई हेप्ने, दलले पेल्ने, यो चाहिँ अस्तित्वको लडाइँमा जाने भूमि बिचरा अफगानिस्तान परेको छ। र अफगानी पनि त्यति नै मरे। त्यसकारण त्यो उपन्यास पढ्दाखेरि डर लाग्छ, जिङ्की बोइज पढ्दा। मैले यसमा पनि ब्याकग्राउन्ड राखौँला भनेको थियो, त्यो छुटेर गयो। त अफगानिस्तानमाथि लेखेर नोबल पुरस्कारसम्म आएको छ यिनै युद्ध, यिनै आतङ्कको बारेमा लेखेर। अघि बहिनीले पनि ल्याउनु भयो, त्यहाँको चाहिँ ठुल्ठुला युद्ध साहित्य लिएर लेखिएका तिनवटा उपन्यासको कुराकानी गर्नुभयो। त त्यस्तै गरी यो नेपालीको पनि अङ्ग्रेजीमा अनुवाद भएर हेर्ने हो भने विश्व साहित्यले देख्नेछ। 2014 सालको नोबल पुरस्कार पनि प्याट्रिक मोतियानाले दियो। त्यो पनि अघि हिटलरको युद्धमा कसरी मान्छे ध्वस्त भए भन्ने कुरा। त्यस कारणले युद्ध एउटा साहित्यको सामग्री, एउटा स्रोत पनि रहेछ। विश्व साहित्यले त्यसको उपयोग गरेको छ। ठुल्ठुला शक्तिशाली लेखकले त्यसको उपयोग गरेका रहेछन्। हाम्रा केदार भाइ पनि एकजना शक्तिशाली लेखक हुनुहुन्छ, संवेदनशील मान्छे, अघि भन्नुभयो वक्ता भाइहरूले, एउटा निर्भीक मान्छे, एउटा निष्पक्ष मान्छे। त्यसले गर्दा उहाँको मन 24 घन्टा लेखनमा छ, चिन्तनमा छ, नेपाली साहित्यमा छ। युद्ध भूमिमा बसेको छ रात दिन, कति बेला मरिन्छ थाहा छैन, तर चाहिँ चिन्तन छ साहित्यको। र यस्ता मान्छेको हामी आदर गर्छौँ, सम्मान गर्छौँ र धेरै प्रशंसाका उहाँलाई चाहिँ पुष्पहरू चढाउँछौँ। र आज म धेरै बोल्दिनँ, यो पठनीय कृति छ, भाषा राम्रो छ, यसको बारेमा धेरै तर्फबाट अघि भइसकेको छ। नेपाली साहित्यको एउटा नयाँ चेतना, नयाँ शक्ति, नयाँ बाटो लिएर आउनुभएको छ। अरू पनि युद्ध साहित्यहरू आइरहेका छन्। हाम्रो मिजास तेम्बे बेलायत, उनले पनि एउटा ल्याउँदैछन्। बेलायतका अरू पनि साहित्यकारहरू युद्ध साहित्य तयार पार्दैछन्, जो चाहिँ अघिदेखि प्रथम विश्वयुद्धदेखि चाहिँ युद्ध साहित्यमा संलग्न थिए, तर लेख्न पाइँदैन थियो।
एकपल्ट गणेश राईले उसमा हङकङमा बसेको बेलामा, हङकङको क्याम्पमा बसेको बेला खोज्दै जाँदा त्यहाँको सेनाको हाकिमले उनको सिरानी मुनि पत्रिका देखेर बाहिर निस्केपछि भरे उनलाई जागिर फुस्काइदिन्छु भनेर च्यालेन्ज दियो। लेखेको पढेको देख्दाखेरि सिद्ध्याउँथे। तर पछि आएर यिनी हाम्रा भाइ भतिजाहरूले गर्दै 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 अब युद्धहरूको पनि लेख्ने सङ्गठन, पढ्ने सङ्गठन पनि बनाए, किताब लेखे, निकाले, छापे र नेपाली साहित्यमा युद्ध साहित्य भन्ने एउटा बेग्लै हाँगो पनि एउटा स्थापित अब हामीले गर्नुपर्छ। स्थापित भइसक्यो। स्थापित भइसकेपछि यही केदार सङ्केत जस्ता स्रष्टाहरू केन्द्रमा रहनेछन् र उनीहरूका कृतिहरूको पाठ हुनेछ। यस्ता अरू किसिमले यसका त्रुटि, यसका कमजोरी पनि हामीले भरिदिनुपर्छ, केलाइदिनुपर्छ र राम्रो हुनसक्छ। त म धेरै अरू भन्दिनँ। धन्यवाद।